काठमाडौँ जिल्लाको कीर्तिपुर नगरपालिकामा भाषिक दक्षता अभिवृद्धि गर्ने उद्देश्यसहित निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन कीर्तिपुर नगरद्वारा आयोजित Municipal Level Inter School Spelling Contest 2082 शैक्षिक गरिमाका साथ सम्पन्न भएको छ। कीर्तिपुर स्थित बाघभैरव बोर्डिङ हाई स्कुलमा आयोजित यस कार्य प्रतियोगितामा कक्षा 3, 4 र 5 का विद्यार्थी भाइ बहिनीहरूले शब्दज्ञान, उच्चारण शुद्धता र बौद्धिक क्षमता प्रस्तुत गरेका थिए। भाषिक शुद्धता र आधारभूत तहका विद्यार्थीहरूमा प्रतिस्पर्धात्मक चेतना विकास गर्ने उद्देश्यसहित सञ्चालन गरिएको यस कार्यक्रमले नगरभित्रको शैक्षिक वातावरणलाई थप सक्रिय बनाएको कीर्तिपुर प्याब्सन नगर अध्यक्ष रवि भण्डारीले जानकारी दिनुभयो।
आजको यो कार्यक्रममा उपस्थित भएर, यो कार्यक्रमको साक्षी भएर आफैले आफैलाई आफ्नो क्षमता मापन गर्ने यो अवसर आफैमा अभूतपूर्व छ। यसले सिक्ने कुरालाई यो अनन्य रहेछ, हामीले सिकाइ निरन्तर गर्नुपर्दो रहेछ भन्ने कुराको भावना सबै विद्यार्थी भाइ बहिनीहरूमा जागेको हुनुपर्छ जस्तो मलाई लाग्छ। भनिन्छ, प्रतिस्पर्धामा आएपछि के जितिन्छ, के सिकिन्छ। धेरै विद्यार्थी भाइ बहिनीहरू यो विद्यालयमा आइसकेपछि एक आपसमा अन्तरङ्ग गर्ने, साथीभाइबिच छलफल गर्ने र यो सामाजिकीकरणको अभ्यास पनि यहाँ गरेको हामीले पाउँछौँ। यो पनि एउटा ठुलो सिकाइ हो। मलाई आशा छ, कुनै पनि विद्यार्थीहरू निराश भएर जानुहुने छैन र हामीले सबैलाई पार्टिसिपेसनको सर्टिफिकेट हामीले अवार्ड गर्नेछौँ र आगामी दिनमा आफूलाई अझ अब्बल साबित गर्नको लागि निरन्तर मेहनतका साथ अगाडि बढ्दै यी अगाडि रहेका ट्रफीहरूले हामीलाई अझै पर्खिरहेका छन्। निकट भविष्यमा त्यो हाम्रो हातमा पर्नेछन् भन्ने उत्साहका साथ यो गेटबाट बाहिर जानुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
कार्यक्रमका प्रमुख अतिथि प्याब्सन केन्द्रीय समिति सचिवालय सदस्य प्रहलाद खनालले विद्यार्थी जीवनमा अनुशासन, निरन्तर अभ्यास र उत्कृष्टताको महत्त्वबारे जोड दिनुभयो। उहाँले भन्नुभयो, मानिसले गर्ने काम उत्कृष्ट ढङ्गले गर्न सके मात्र जीवनमा दिगो सफलता सम्भव हुन्छ।
साना साना भाइ बहिनीहरू मैले यहाँ देखिराखेको छु, 3, 4 र 5 का साना भाइ बहिनीहरूले प्रतिस्पर्धा गर्दै हुनुहुँदो रहेछ। तपाईँहरू सबैले नयाँ सिराबाट आफ्नो लाइफ स्टार्ट गर्दै हुनुहुन्छ भाइ बहिनीहरू। तपाईँहरू आफ्नो स्कुलबाट छनौट भएर आफ्नो स्कुलको रिप्रेजेन्टेटिभको रूपमा, आफ्नो स्कुलको एम्बेसडरको रूपमा यहाँ कन्टेस्ट गरिराख्नु भएको छ। यहाँ आउनको लागि यहाँहरूले यो लेभलसम्म पुग्नका लागि जति मेहनत गर्नुभएको छ, त्यो मेहनत वास्तवमै सराहनीय छ। तपाईँहरूले यो सानो उमेरमा 3 क्लास भनेर भनेपछि 7 वर्षदेखि 10 वर्ष औसत उमेरका भाइ बहिनीहरू यहाँ आएर कन्टेस्टमा भाग लिनु त्यो आफैमा एउटा गर्वको विषय हो। तपाईँहरू धेरै धेरै धन्यवादका पात्र हुनुहुन्छ। तपाईँहरूले यो कन्टेस्ट जित्नुहोला नजित्नुहोला, तर पनि म एउटा अतिथिको रूपमा भनेर भन्नुपर्दाखेरि तपाईँहरू सबैलाई विजयको शुभकामना व्यक्त गर्दछु। यद्यपि तपाईँले जित्नु भएन भने पनि आफ्नो स्कुलमा भएका कम्तीमा 3, 4 र 5 क्लासका सम्पूर्ण विद्यार्थीहरूलाई पछि पारेर छनौट भएर यहाँसम्म आइसक्नु भएको छ, त्यो नै तपाईँको अलरेडी विजय हो। यद्यपि यो विजय यात्रा यहीँ रोकिन हुन्न, आफ्नो लाइफभरि चलिराख्नुपर्छ। यदि आज हामीले स्टार्ट गरेको फुट स्टेप, एउटा पाइला तपाईँहरूले आफ्नो लाइफमा सुरु गर्नुभयो, सम्भवतः हुनसक्छ भाइ बहिनीहरूको यो पहिलो प्रयास र पहिलो पाइला होला, नत्र 3, 4, 5 का विद्यार्थीहरूलाई हामीहरू दुःखका साथ भन्छौँ, त्यति धेरै अवसर दिँदैनौँ। तर कीर्तिपुर प्याब्सनले यति साना भाइ बहिनीहरूलाई पनि यो अपर्च्युनिटी दिलाइदिएको रहेछ। यसको लागि कीर्तिपुर प्याब्सनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू, एउटा कुरा तपाईँहरूले बुझ्नुपर्ने, यो तपाईँहरूको लाइफ भर्खर स्टार्ट हुँदैछ, कन्टेस्टमा तपाईँहरू होमिनु भएको छ, तपाईँहरूले जिन्दगीमा धेरै कुराहरू गर्नुपर्नेछ। हेर्नुहोस्, अहिले यो संसार यति चाँडो, यति ऱ्यापिड गतिमा अगाडि बढिराखेको छ।
हामी अलिकति आराम गर्यौँ भने, अलिकति सुस्तायौँ भनेदेखि धेरै पछाडि पर्छौँ। हुन त यो साना भाइ बहिनीहरूलाई यो दौडमा अहिलेदेखि होमिनलाई म भनिराखेको छैन, सँगै अलिकति ठुला भाइ बहिनीहरू पनि हुनुहुन्छ, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू अब्बल हुनुहुन्छ। तपाईँहरूले आफ्नो लाइफको लागि भने एउटा स्पिड जेनेरेट गर्नै पर्छ। प्रत्येक पाइला तपाईँले स्टार्ट गर्नुभएको पाइलाले तपाईँको लाइफलाई सक्सेसतिर लैजान्छ। सक्सेस यो सामान्य शब्द त्यत्तिकै बन्दैन, त्यत्तिकै प्राप्त हुँदैन। हरेक कुरामा whatever the sector you choose in your life, तपाईँको लाइफमा जेसुकै विधा चुन्नुहोस्, चाहे तपाईँ पढाइ गर्नुहोस्, चाहे खेलकुद गर्नुहोस्, चाहे आर्टिस्ट बन्नुहोस्, चाहे डान्सर बन्नुहोस्। अघि बहिनीहरूले यहाँ डान्स देखाउनु भयो, बहिनीले गीत गाउनुभयो, या सिङ्गर बन्नुहोस्, तपाईँहरूले जेसुकै गर्दाखेरि पनि अहिले संसारमा ओन्ली फर the best, यो संसार यस्तो फास्ट स्पिडमा दौडेको छ कि there is no place for the losers, even no place for the second and the third. First नै हुनुपर्छ भनेर भन्ने तपाईँहरूले थुप्रैले हेर्नुभएको होला नि, त्यो एउटा हिन्दी फिल्म थ्री इडियट। त्यो थ्री इडियटमा कोहलीको कन्टेस्ट जसरी आएको छ, त्यस्तै यो संसारमा फर्स्ट हुनेहरूलाई मात्रै दुनियाँले बुझ्छ। अहिले तपाईँहरूलाई "Who was the first man to reach the moon, step on the moon" भनेर भन्यो भने सबैले एन्सर दिनुहुन्छ। "Who was the second one" भन्यो भने थाहा छैन। फर्स्ट भन्यो भने निल आर्मस्ट्रङ, सेकेन्ड को थियो भनेर भन्यो भनेदेखि धेरैलाई थाहा हुँदैन। त्यसैले गर्दाखेरि फर्स्ट हुने जसरी पुजिन्छ, सेकेन्ड हुने, थर्ड हुनेहरू पुजिँदैनन्। त्यसले गर्दा तपाईँहरूले आफूलाई सधैँ अब्बल हुनको लागि प्रमाणित गर्नुपर्छ। फेरि अब्बल हुने कुरो पढाइ मात्रै एउटा विधा यो संसारको लागि पर्याप्त हुँदैन भाइ बहिनीहरू। म एउटा कुरा सम्झिन्छु, मेरो बुवाले मलाई, म काठमाडौँकै रैथाने मान्छे, किसानको छोरो, मेरो बुवाले सधैँभरि मलाई भन्नुहुन्थ्यो, ए खेतमा गएर पानी लगाइनस् भनेदेखि त के गरेर खान्छस् भनेर। म खेतीपाती गर्ने, धान रोप्ने, आलु रोप्ने सबै कामहरू गर्थेँ, तरकारी रोप्ने, तरकारी खेती गर्ने। त्यतिखेर मेरो बुवाले देख्नुभएको काम खेती गर्ने काम मात्रै काम थियो। खेती गरियो भनेदेखि खान पाइन्छ, धान उम्रेन भनेदेखि, धान फलेन भनेदेखि खान पाइँदैन। तर मेरो बुवाले भनेको भन्दा मैले 63 सालदेखि यता आउँदाखेरि एक गेडो धान पनि रोपेको छैन। मेरो खेती त्यति नै छ, अरू अरूले रोप्छन्, तर पनि मैले दाल भात खाएको छु। यसको मतलब मैले किसान पेसालाई अवमूल्यन गरेको भन्ने होइन। किसानहरूले खेती नगरिदिने हो भने हामीले खान पाउँदैनौँ। तर त्यो मेरो बुवाले देख्नुभएको खेती मात्रै जिन्दगी हो भनेर भन्ने कुरा भन्दा मैले चक डस्टर समातेँ, अहिले चाहिँ मार्करमा पुगेको छु। आखिरमा फरक पेसाले पनि, फरक कामले पनि जिन्दगी खान दिँदो रहेछ, चल्दो रहेछ भनेर भन्ने एउटा लेसन सिकियो। अझ हेर्नुहोस् त, यो डेभलपमेन्टलाई हेर्ने हो भनेदेखि अहिलेभन्दा 100-150 वर्ष अगाडि मान्छेहरूले प्रपर्टी र सक्सेस के हो भनेर भन्यो भनेदेखि जो मान्छेको पाखुरामा तागत हुन्छ नि, शक्ति हुन्छ, त्यो मान्छे सक्सेसफुल हुन्थ्यो। दौडेर राज्य जितेको कथा त तपाईँहरूले पढ्नुभएकै छ, होइन? नेपाल एकीकरणकै क्रममा लिगलिगकोटमा दौडेर राजा बनेको कथा तपाईँहरूले सुन्नुभएकै होला। भनेदेखि बलियाहरू सधैँभरि पुजिन्थे। अब त्यसपछि जो मान्छेसँग धेरै नोकर चाकर भयो, त्यो मान्छे धनी भयो। अझ पछि जो मान्छेसँग धेरै खेत जमिन भयो, त्यो मान्छे धनी भयो। अझ पछि गइयो भनेदेखि क्रमशः धनको परिभाषा परिवर्तन हुँदै गयो। जो मान्छेले उद्योग धन्दा गर्दै गयो, ती मान्छेहरू धनी भए, ठुला उद्योगीहरू धनी भए, धनको परिभाषा परिवर्तन हुँदै गयो। अब अहिले आइपुग्दाखेरि मान्छेहरूलाई उद्योग गर्नको लागि ठुलो कल कारखाना पनि चाहिँदो रहेछ, ठुलो जग्गा जमिन पनि चाहिँदो रहेछ। अहिले संसारमा लास्ट 10 इयर्समा सबैभन्दा धेरै ग्रोथ भएको एनभिडिया भनेर भन्ने एउटा कम्पनी छ। टेस्ला भन्दा पनि अब छिट्टै नै त्यो धेरै अगाडि बढ्नेवाला छ। उसको 10 इयर्सको ग्रोथ हेर्ने हो भनेदेखि 1080 टाइम्स उसको ग्रोथ भएको रहेछ एउटा कम्पनीको। सिम्पल सेमिकन्डक्टर चिप्सहरू बनाउने कम्पनी, भाइ बहिनीहरूले गेम खेल्नुहुन्छ। अहिले मान्छेलाई उद्योग गर्नको लागि, धनी बन्नको लागि क्लाउड स्टोरेज, आकाशमा खेती गर्ने मान्छेहरू धनी भएका छन्। एलन मस्कहरू, बिल गेट्सहरू, मार्क जुकरबर्गहरू, उनीहरूको लागि खेत पनि चाहिएन, खेती पनि चाहिएन, जमिन पनि चाहिएन। त्यसले गर्दाखेरि भाइ बहिनीहरू, whatever the sector you choose, तपाईँहरूले जुनसुकै सेक्टर चुज गर्नुहोस् आफ्नो लाइफको लागि। पढ्नेले, पढ्न सक्नेले पढ्ने हो, पढ्न नसक्नेले खेल्न पनि सक्नुपर्छ। खेल्न नसक्नेले गीत गाउन सिक्ने हो, गीत गाउन नसक्नेले नाच्न सिक्दाखेरि पनि हुन्छ, त्यो पनि गर्न नजान्नेले खेतीपाती गर्दाखेरि पनि हुन्छ। तर तपाईँहरूले जुन काम गर्ने हो त्यसमा अब्बल बन्नुभयो भने तपाईँहरूको लाइफ सक्सेसफुल हुन्छ।
कार्यक्रमको सभापतित्व प्याब्सन कीर्तिपुर नगर अध्यक्ष रवि भण्डारीले गर्नुभएको थियो। कार्यक्रममा काठमाडौँ जिल्ला प्याब्सनका सहसचिव डिएन शिवाकोटी, नगरभित्रका संस्थापक प्रिन्सिपलहरू तथा शिक्षाविदहरूको उपस्थिति रहेको थियो। तीन चरणमा सञ्चालन गरिएको कडा प्रतिस्पर्धामा उज्जवल शिशु निकेतन एकाडेमी 195 अङ्कसहित प्रथम हुन सफल भयो। त्यसैगरी पुष्पसदन बोर्डिङ हाई स्कुल द्वितीय, ग्रिन भिलेज एजुकेसन फाउन्डेसन तृतीय र ल्याबोरेटरी सेकेन्डरी स्कुल चतुर्थ स्थानमा रहन सफल भए। कार्यक्रमको समापनमा प्याब्सन कीर्तिपुर नगर अध्यक्ष रवि भण्डारीले आधारभूत तहमै भाषिक दक्षता विकास गर्नु शैक्षिक रूपान्तरणको मुख्य आधार भएको उल्लेख गर्नुभयो। नगर स्तरमा यस्ता शैक्षिक कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्नेमा आयोजकले जोड दिएका छन्।